उहाँलाई नचिन्ने त कोही पनि हुनुहुन्न होला। जुन बेला रवि दाई निस्किनु भएको थियो त्यतिखेर रवि दाईलाई निकाल्नको लागि यो आन्दोलन गरेको भनेर उफ्री उफ्री कराउने उहाँलाई त सबैले चिनिरहनु भयो होला। महाभाइरल हुनुभएको छ उहाँ त होइन। हो, किनभने काङ्ग्रेसको झोलिनी भएर, काङ्ग्रेसको झोलिनी भएपछि रवि दाई मन नपर्नु स्वाभाविकै हो। त्यतिखेर त साइबर सेना मजाले लगाइयो नि होइन रवि दाईलाई भित्र जानको लागि। किन उफ्रिया होला यति धेरै यस्ता, अब झोलेनी नभइकन त पक्कै उफ्रेन होला भनेको त बल्ल पोल खोल्दैछ। काङ्ग्रेस बाबा काङ्ग्रेस, गगन थापा भएन भने त काङ्ग्रेसै चल्दैन भन्दै हिँड्दा रहेछन्। अनि कहाँबाट अनि रवि मन पर्छ त नि। अनि अहिले आएर मलाई बालेन मन पर्थ्यो, बालेन मन पर्न छोड्यो, अहिले त गगनै हो देश बनाउने रे। तिमी काङ्ग्रेसलाई त गगनै देख्छौ नि त, अनि सारा जनताले त बालेन र रवि बनियो कि तिमीहरू जस्ता झोलेले मात्रै हो कि? कसले चाहिँ गगन देख्ने, कसैले चाहिँ केपी बा देख्ने, कसैले प्रचण्ड देख्ने, तिमीहरू झोलेनीहरूले मात्रै हो त्यस्ता काम देख्ने त। बाबा बाबा त्यतिखेर त यति उफ्री थियो नि अझ।
त्यसम्म बालेन आफै मात्र फक रासपा भनेर स्टेटसमा त राखेकै हो नि त, 2-3 महिना अगाडिकै त कुरा हो नि त। सो स्टिल अहिले पनि त रासपालाई नमन पराउने पनि त धेरै छ नि त। प्लस काङ्ग्रेसभित्र पनि कति परिवर्तन आएको छ है। अनि काङ्ग्रेसको मान्छेहरूले भोट नहाल्न पाएकै कति वर्ष भइसकेको थियो सेरे चोरले गर्दा है। अहिले गगनले आफ्नो पुरै पोलिटिकल करियर नै दाउमा लगाएर काङ्ग्रेसमा चेन्ज ल्याएको बेला काङ्ग्रेसमा भोट हाल्नेहरूले काङ्ग्रेसमा हाल्दैनन् त भोट, मजाले हाल्छन् नि काङ्ग्रेसमा भोट। त्यति मात्र होइन, काङ्ग्रेस बाहेक अरू पनि त पार्टीहरू छ नि त। त्यो गोली चोरको पार्टी पनि त पकड त उनीहरूको पनि छ नि त गाउँघरतिर, वृद्ध भत्ता त्यही गोली चोरले दिएको हो भनेर हाल्ने छन् नि त, कति छन् कति छन् त्यो पार्टीमा हाल्ने पनि। त्यो मात्र नभएर राजावादीहरूको छुट्टै छ, राजा आऊ देश बचाऊ, यो के अरे विदेशी एजेन्टहरूले देश खाए, विदेशी एजेन्टहरूले सिंहदरबार जलाए, ब्ला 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 भन्ने कुराले राजाको वाला पार्टीको पनि ठुलो छ नि त जे भए पनि त्यहाँ पोटेन्सियल। त्यो मात्र नभएर अब हाम्रो हर्कजीको पनि छुट्टै छ, हाम्रो जेरी बनाउने हाम्रो उहाँको पनि छुट्टै छ, नयाँ नयाँ पार्टीहरू कति छन् कति छन्। अब त्यो हिसाबले त कुन पार्टीको चाहिँ आउँछ बहुमत? कुनै पनि पार्टीको आउँदैन नि त बहुमत। अब म पनि पहिला चाहिँ बालेनको चाहिँ अन्धा भक्त थिएँ क्या, अहिले पनि भक्त काइन्डै हो, अहिले पनि अब जे होस् राम्रै मान्छु मैले, अरू चोरहरूभन्दा त धेरै गतिलो मान्छु होइन। तर जेनजी आन्दोलनमा त 2 दिन म पनि गएँ नि त, त्यतिखेर त म पनि अन्धा भक्त थिएँ नि त, बालेनले जे भन्यो त्यही गर्नुपर्छ भन्ने खालको थियो नि त। संसद विघटन गर्नुपर्छ भनेर राखिदिनु भयो, सबैजना ए गर्नुपर्छ गर्नुपर्छ भनेर उफ्रियौँ होइन, त्यसपछि हराइदिनु भयो कि। खास त्यो गर्नुपर्ने थिएन नि त, यो सर्वदलीय बैठक बसेर यो बहुमत आउने यो सिस्टम हटाउनु पर्ने हो भनेर पो प्रपरली हामीलाई गाइड गरिदिनु पर्ने थियो नि त। उहाँले मात्र नभएर अरू पनि विज्ञहरूले त्यो हिसाबले पो जेनजीलाई प्रपर गाइड गर्नुपर्ने हो नि त। तर कोहीले पनि त्यही गरेनन् नि, बालेनजी त झन् हराइदिनु भयो त्यसपछि। अनि चित्त दुख्न त पायो नि त हामीलाई पनि, अन्धाभक्त त हुनु हुँदो रहेन कसैको भनेर सिक्यौँ नि त। त्यो पछि चाहिँ जेनजी घाइतेहरूदेखि लिएर जेनजीको कति मागहरू थियो, कसैलाई पनि बाल नदिएको त हामीलाई पनि थाहा छ नि त। त्यतिखेर एकदम टुहुरो हिसाबले नै छोडिदिनु भएको थियो नि त हामीले त्यत्रो बोलाउँदा पनि। बरु मिरजले अब त्यो विप्लवसँग मिलेर त्यो लास्ट टाइममा चाहिँ खै के गर्यो, नत्र त मिरजको कुराहरू त ठिक थियो नि त, मिरज त लास्ट टाइमसम्म लडिरहेको थियो नि त। यो चुनाव आएर चाहिँ त्यस्तो केही पनि हुने, चुनाव चाहिन्छ देशलाई होइन, यो टेम्पोररी गभर्मेन्टले चाहिँ हुँदैन, एउटा पर्मानेन्ट गभर्मेन्ट चाहिन्छ। तर यो त हाम्रो आन्दोलनको त के यो भएर त केही पनि उपलब्धि त केही पनि होइन नि त खास। यो इलेक्सन त त्यस्तो हामीलाई चाहिएको स्टेबल गभर्मेन्ट त यो इलेक्सनले दिन सक्दै सक्दैन नि त, सक्दै सक्दैन। त्यो त हामी सबैलाई थाहा भएको कुरा हो नि त। बहुमत त कसैको पनि आउँदैन नि त यहाँ। स्टेबल गभर्मेन्ट ओहो आउँछ, अह आउँदैन। त्यो आउनको लागि त पहिल्यै सुरुमा माथि पावर भएको मान्छेहरूले जेनजी आन्दोलनकै दिन बोलेको भए चाहिँ आउन सक्थ्यो कि, तर त्यतिखेर त सबैजनालाई आफ्नो सेफ्टी भयो देशको माया भन्दा पनि। त्यो कारणले गर्दा हामी कसैको पनि अन्धाभक्त त हुनु हुँदो रहेन भन्ने चाहिँ मैले सिकेँ। अनि अब कुनै पनि पार्टीको, काङ्ग्रेसको पनि बहुमत आउँछ जस्तो लाग्दैन, कुनै पनि पार्टीको बहुमत आउँछ जस्तो त लाग्दैन। अझ मलाई गगन थापा, अब यो कुरामा चाहिँ मैले एकदमै गाली खान सक्छु, तर मलाई बाल भएन। मलाई बरु गगन थापा चाहिँ पोटेन्सियल प्राइम मिनिस्टर जस्तो लाग्छ। एटलिस्ट उसले आफ्नो होल पोलिटिकल करियरै उगाएर काङ्ग्रेसभित्र त्यस्तो चेन्ज ल्याउने, लास र दासको पार्टी होइन भनेर काङ्ग्रेसभित्र त्यस्तो चेन्ज ल्याउने ऊ त साहस त लियो नि त। एउटा परिपक्व मच्योर खालको जे होस्, एउटा one of the good potential भएको, बरु रासपा भन्दा अब त्यतै बहुमत आउला जस्तो लाग्छ। तर बहुमत त आउँदै आउँदैन, यति धेरै छ, यसरी छरिएको छ, कहाँबाट आउँछ कि बहुमत चाहिँ कुनै पनि पार्टीको बालेन प्राइम मिनिस्टर बन्न। सो या स्टेबल हामी सबैलाई चाहिएको भनेको एउटा स्टेबल गभर्मेन्ट हो, जुन चाहिँ एउटा फेरी टेल जस्तै हो कि, जुन चाहिँ हुँदैन के। अब त्यो गराउन चाहिँ हामी जनताहरू ए गरेर सोसियल मिडियामा भुक्नुभन्दा पावरमा भएको मान्छेहरूले एक्चुअलमा देशलाई माया गर्थे भने त्यतिखेर जेनजी आन्दोलनकै बेला बोलेर गराउन सक्थ्यो होला, चेन्जेसहरू सर्वदलीय बैठक बसेर गराउन सक्थ्यो होला, तर त्यतिखेर भएन। त्यही भएर हामी मात्र उफ्रेर केही हुँदो रहेन भन्ने चाहिँ थाहा भयो। त्यही भएर मलाई चाहिँ कोही एकजनामा यो मान्छे चाहिँ सोसियल मिडियामा को भरमा यो चाहिँ प्राइम मिनिस्टर बन्नुपर्छ भन्ने चाहिँ छैन। यस्तै रहेछ। अब त्यो फेरी टेलै हो कि स्टेबल गभर्मेन्ट नेपालको चाहिँ। यो इलेक्सन चाहिँ त्यस्तो हाम्रो एकदम ओहो अब फाइनली जेनजी आन्दोलनको एउटा ऊ भयो इलेक्सन, केही पनि हुँदैन कि यो इलेक्सनले। हो देशलाई चाहिएको कुरा हो, तर स्टेबल गभर्मेन्ट चाहिँ यसले हामीलाई दिन सक्दैन। त्यही भएर अब त्यस्तै हो। अब काङ्ग्रेसले एमालेसँग चाहिँ मिल्दै मिल्दैन भनेकै भरमा हो गगनले जितेको। अब नमिलोस्, अब सकेसम्म राम्रै मान्छेहरू मिलेर अब फेरि पहिला जे थियो त्यही त्यस्तै टाइपको अब बेटर होस् भनेर अब let's hope, त्यही हो हामीले।
अनि तपाईँले भन्नुभएको रहेछ नयाँलाई जो दिने हो, नयाँको जो पछि लाउने हो भने सबैभन्दा नयाँ हामी हो। हामीले अस्ति भर्खर चाहिँ नि हाम्रो के भन्छ सङ्गठन बनाएका छौँ, अनि हामी सबैभन्दा नयाँ हामी हो, हामीलाई दिनुहोस्, हामीले बनाउँछौँ। अब हामीले नयाँ जोस जाँगर, अब चाहिँ नि के भन्छ भने उमेर गइसकेपछि जोस जाँगर पनि आउँदैन। जोस जाँगरले बनाउने मान्छे त उही हो नि गगन थापाजी, तपाईँ होइन र? के तपाईँले मुटु र मस्तिष्क फेरेर आउनु भएको छ? त्यति हामीलाई जानकारी दिनुहोस् त। मुटु मस्तिष्क फेरेर हजुरले नयाँ चाहिँ नि मस्तिष्क हालेर पुराना चिजहरू भुलेर नयाँ भाषण दिनुहोस् न। रासोपालाई लज्जित गर्नु पर्दैन। रासोपालाई नेपालभरिको युवा, सक्षम युवाहरू पाकिसकेको छ। काङ्ग्रेसीहरू, एमालेहरू, माओवादीहरूसँग अगाइसकेका छन् जनता। देखिसके तपाईँहरूको विकास र जनतालाई दिएको सहुलियत नि, जनताका छोराछोरीले सिनामा गोली खाएको हामीले बिर्सन सक्दैनौँ। गगन थापाजी मजाले भाषण गर्नुभएछ, हामी नयाँ हौँ, हामीलाई दिनुपर्छ, सबैभन्दा नयाँ हामी हो, त्यसमा नयाँलाई दिने भए तपाईँलाई किन दिने? धेरै नयाँ पनि त्यो डुप्लिकेट हो कि ओरिजिनल हो कि मान्छेले चाहिँ नि बुझिसकेका छन्। त्यसो भएपछि त्यो डुप्लिकेट नयाँलाई किन चाहिँ नि मान्छे पछि लाउँछ होला र गगन थापाजी? राष्ट्रिय स्वतन्त्र पार्टी हुन नखोज्नु होला हजुर। तपाईँ भनेर चाहिँ नि सम्मान गर्न पनि लाज लाग्छ हामीलाई, एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूलाई। त्यसो हुँदाखेरि यो खोक्ला भाषण अनि यो खोक्लो सहुलियत जनतालाई यत्रो वर्ष चाहिँ नि पीडा दिएको, अब चाहिँ नि उही पार्टीको सभापतिमा पदमा नियुक्ति हुनुभयो भनेर तपाईँले मन्त्री भएर गर्नुहुन्छ देशलाई भन्ने, यो त ठुलो भुल हुन्छ। हामी जनता त बेकुफ भइन्छ पछि पनि गएर। यो त पहिल्यै हामी सचेत हुनुपर्छ नि, हामी सचेत छौँ। गगन थापाजी बोली त्यही, मान्छे त्यही, पार्टीको सभापति भए भन्दैमा नयाँ पार्टी हुन्छ, तपाईँको नीति चाहिँ नि बदलिन्छ भन्ने लाग्छ भने यो तपाईँको ठुलो भुल हो। यो भुल जनतालाई पनि फेरि बेकुफ बनाउने भुल यो नगर्नु होला। जनता तपाईँ चाहिँ बेकुफ छैन, तपाईँ धेरै बेकुफ हुनुहुन्छ। नभएका प्रमाण छन् भन्ने मान्छे तपाईँ नै हो। अर्काको चाहिँ नि इज्जतमा दाग लगाउने मान्छे तपाईँ गगन थापाजी नै हो। तपाईँलाई लाज लाग्दैन? आफू बराबरको नेपाली मान्छे, ठुलै राम्रै काम नाम कमाएको मान्छेलाई मैले बिना प्रमाण बोल्दा भोलि त्यो मान्छेसित फेस गर्नु पर्ला, हात मिलाउनु पर्ला, तपाईँको नाक काटिन्न? हामीलाई त लाज लाग्छ नि झुटो बोल्दाखेरि, तपाईँलाई लाग्दैन भने जनतालाई के आश्वासन दिनु देखाउनु भएको छ? अब पनि